एभिन्युज एट 2 को साथमा। Extreme Energy Drink.
यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपतिलाई अनुरोध गर्ने सरकारको निर्णय। विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलर पदमुक्त।
संघीय संसदका माननीय सदस्यहरूको उपस्थितिमा
नयाँ प्रधान न्यायाधीश सिफारिस विरुद्ध सर्वोच्चमा रिट। वरिष्ठलाई पन्छाउनु सामान्य विषय नभएको एमालेको टिप्पणी। कलाकार सृजना र संस्कृति राष्ट्रको निधि भएको राष्ट्रपति पौडेलको भनाई। परम्परागत धुन लय र शैलीलाई जोगाउन सबैलाई आह्वान। अमेरिका र इरानबीच युद्ध रोक्न अस्थायी सम्झौता गर्ने तयारी। तत्कालका लागि सैन्य भिडन्त रोक्ने लक्ष्य। र त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा नेपाल र अमेरिका बीचको खेल जारी। लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री कार्यालयको निर्देशन सम्बन्धी प्रसङ्गबाट। सरकारले वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष वैशाख 28 गते बस्ने संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न अनुरोध गर्ने र सांसदहरूको उपस्थितिका लागि आह्वान गर्ने निर्णय भएको हो। बैठकले विदेश स्थित 15 जना नेपाली कन्सुलर जनरल र कन्सुलरलाई पदमुक्त गर्ने निर्णय गरेको छ।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि संघीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
सरकारले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को प्रोटोकल नम्बर 29 अनुमोदनको लागि संघीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदनको लागि संघीय संसदमा पेश गर्न श्रम मन्त्रालयलाई स्वीकृति दिएको छ। संवैधानिक परिषदद्वारा चौथो वरीयतामा रहेको न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस प्रथम दृष्टिमै संविधानको आधारभूत परिकल्पना विपरीत रहेको एवं यसले न्यायिक स्वतन्त्रतामा गम्भीर हस्तक्षेप हुने जिकिर गर्दै रिट पेश गरेका हुन्। त्रिपाठीले न्यायपालिकालाई कार्यपालिकाको मातहतमा ल्याउन खोजेकाले सोलाई बदर गरी पहिलो वरीयतालाई सिफारिस गर्नु भनी परमादेशको माग गर्दै रिट पेश गरेका हुन्। संवैधानिक परिषदको हिजो बसेको बैठकले सर्वोच्च अदालतको रिक्त प्रधान न्यायाधीश पदमा न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको थियो। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको रोलक्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको यो पहिलो घटना हो। परिषदले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित वरिष्ठ न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयाललाई पछाडि छाड्दै चौथो नम्बरमा रहेका शर्मालाई नेतृत्वको लागि उपयुक्त पात्रको रूपमा अघि सारेको हो। उता सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र प्रधान न्यायाधीशमा सिफारिस गरिएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा इजलासमा बसेका छैनन्। सर्वोच्च अदालतमा शुक्रबार 14वटा इजलास तोकिएका छन्, तर मल्ल र शर्मा कुनै पनि इजलासमा नबसेका हुन्। त्यस्तै अर्का न्यायाधीश तिलप्रसाद शर्मा पनि आजको इजलासमा छैनन्। बाँकी 15 जना न्यायाधीशका इजलास गठन गरिएका छन्।
नेकपा एमाले मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिएको विषयमा आपत्ति जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै वरिष्ठ न्यायाधीशलाई पन्छ्याएर चौथो वरीयतामा रहेका शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरिनु सामान्य विषय नभएको बताएका हुन्। यसबाट संसद आह्वान भइसकेपछि अध्यादेश ल्याएर संवैधानिक परिषदको बैठक बसालिनु केवल प्रक्रियागत विषय नभई नियतसँग जोडिएको प्रश्न हुने पनि उनले उल्लेख गरेका छन्। पोखरेलले विगतमा न्यायालयमाथि राजनीतिकरणको आरोप लागे पनि राजनीतिक मुद्दामा न्यायिक सक्रियता प्राय सरकार विरुद्ध देखिने गरेको उल्लेख गर्दै अहिलेको सरकारले भने न्यायालयभित्र आफ्ना पक्षमा न्यायिक पक्षधरता स्थापित गर्न खोजेको आरोप लगाए। उनले यसले संसदीय लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त कमजोर बनाउने र मुलुक अधिनायकवादतर्फ धकेलिन सक्ने खतरा बढाएको टिप्पणी गरेका छन्। सरकारले यसपटक कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीशमा अहिलेसम्मकै राम्रो सिफारिस भएको जनाएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मुद्दाको फर्स्युट र कार्यक्षमता हेरेर प्रधान न्यायाधीश सिफारिस गर्ने अहिलेसम्मकै सबैभन्दा राम्रो प्रक्रिया भएको बताएका हुन्। प्रधान न्यायाधीश सिफारिस गर्दा राजनीतिक नियुक्ति जस्तो देखिने गरेकोमा कार्यक्षमताका हिसाबमा सिफारिस भएको सम्भवत पहिलो पटक भएको उनको दावी छ।
अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा, उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ।
मन्त्री पोखरेलले न्याय क्षेत्र सुधारको लागि नीतिगत रूपमा नै सुधार गर्ने प्रयास भएको समेत उल्लेख गरे। संघमा अधिकतम 18वटा मन्त्रालय बनाउने गरी मन्त्रालय गाभिने प्रक्रियाको काम छिट्टै सम्पन्न हुने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले कलाकार सृजना र संस्कृति राष्ट्रको निधि भएको बताएका छन्। आज नातिगाजी राष्ट्रिय सङ्गीत सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले कला, साहित्य र सङ्गीतले समाजमा एकता, सहिष्णुता र समृद्धिको विकासमा योगदान पुर्याउने बताएका हुन्। राष्ट्रपति पौडेलले सङ्गीतको शक्ति अपरम्पार रहेको भन्दै यो साझा भाषा, सम्पत्ति र राष्ट्रिय पहिचानको आधार पनि भएको बताए। राष्ट्रपति पौडेलले परम्परागत धुन, लय र शैलीलाई जोगाउँदै आधुनिक प्रविधि र नवीन प्रयोग मार्फत नयाँ सृजना गर्नु आजका सर्जकहरूको चुनौती र अवसर दुवै भएको बताए। मानवीय समवेदनाका विविध पक्षलाई अभिव्यक्त गर्न सामर्थ्य रहेको गीत सङ्गीतका क्षेत्रमा लाग्ने स्रष्टाहरूलाई सम्मान गर्न राज्यले कन्जुसाइ गर्न नहुने उनको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नदीजन्य तथा खानीजन्य पदार्थको उत्खनन सङ्कलनलाई स्वीकृत मापदण्ड, वातावरणीय प्रभाव मूल्याङ्कन तथा प्रचलित कानून बमोजिम मात्र गराउन सम्बन्धित मन्त्रालय र तहलाई निर्देशन दिएको छ। नदीजन्य र खानीजन्य पदार्थको उत्खनन, सङ्कलन, ओसार पोसार तथा बिक्री वितरण लगायत कार्य गैरकानूनी तरिकाले भइरहेको गुनासो र जानकारीप्रति ध्यानाकर्षण भएको भन्दै कार्यालयले यस्तो निर्देशन दिएको हो। निर्देशनमा निर्माणमा उपयोग हुने ढुङ्गा, गिटी, बालुवा, माटो लगायत नदीजन्य र खानीजन्य पदार्थको उत्खनन स्थानीय तहबाट हुँदै आए पनि प्रभावकारी नभएको उल्लेख छ। प्रचलित कानून मापदण्ड तथा प्राकृतिक स्रोत संरक्षण सम्बन्धी नीति बमोजिम विकास निर्माण कार्यमा नदीजन्य तथा खानीजन्य पदार्थको अभाव हुन नदिई यस्ता स्रोत साधनको अत्याधिक दोहनलाई निरुत्साहित गरी उत्खनन, सङ्कलन, ओसार पोसार र उपयोग कार्यलाई व्यवस्थित, पारदर्शी तथा दिगो बनाउन भनिएको छ। प्रधानमन्त्री कार्यालयले विभिन्न मन्त्रालयका साथै सबै मुख्यमन्त्री र स्थानीय तहलाई पत्रचार गरी सो आग्रह गरेको हो। जथाभावी उत्खनन, अवैध सङ्कलन तथा अनधिकृत ओसार पोसार कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्न नियमित गस्ती परिचालन, जोखिम क्षेत्रमा स्थानीयवासी समेतको रोहबरमा अनुगमन तथा अवैध उत्खनन, सङ्कलन तथा ओसार पोसार कार्यमा तत्काल प्रहरी प्रशासनबाट नियन्त्रण गर्न निर्देशन दिएको छ। नदी, खोला, वन क्षेत्र, खेतीयोग्य जमिन तथा बस्ती क्षेत्रमा वातावरणीय विनाश नहुने गरी मात्र उत्खनन कार्य सञ्चालन गर्ने र स्थानीय तहहरूले नदीजन्य वस्तुको उत्खनन समय तोक्ने गरी आवश्यक व्यवस्था मिलाउने भनिएको छ। खानीजन्य पदार्थको उत्खनन तथा प्रयोग गर्दा श्रमिक सुरक्षा, वातावरण संरक्षण तथा स्थानीय समुदायको हितलाई प्राथमिकता दिन, उत्खननबाट प्राप्त राजस्व गुम्न नदिन वास्तविक कारोबार मूल्यमा बिल बीजक जारी हुने अवस्था सुनिश्चित गर्न समेत भनिएको छ। साथै कारोबार बिना बिल बीजक जारी गर्ने अवस्थालाई निरुत्साहित गर्न सम्बन्धित स्थानीय तहले सरोकारवालासँगको समन्वयमा नदी तथा खानीजन्य पदार्थको दिगो उपयोगका लागि जनचेतनामूलक कार्यक्रम तत्काल सञ्चालन गर्न निर्देशन दिएको छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न नदी किनार र सार्वजनिक जग्गामा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासी व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको छ। त्यसका लागि सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न नयाँ नीति तयार गर्दैछ। सहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा गठित समितिले यस्तो नीति तयार गरिरहेको हो। मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलको संयोजकत्वमा बनेको समितिले नीति तयार गरेर स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको हो। सुकुम्बासी व्यवस्थापन र समस्या समाधानका लागि सरकारले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका र सरोकारवाला निकायसँग मिलेर यो प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म 2000 परिवार दर्ता भएका छन्। दर्ता भएका मध्ये अहिले 800 परिवार विभिन्न अस्थायी बसोबास स्थलमा बसिरहेका छन् भने बाँकीले आफ्नो व्यवस्थापन आफै गरेका छन्। दर्ताका लागि पुगेका परिवारको 3 पुस्ते विवरणसहित वास्तविक पहिचान भइरहेको बताउँदै उनले दर्तापछि स्क्रिनिङ मार्फत वास्तविक भूमिहीन सुकुम्बासी र अन्य अव्यवस्थित बसोबासी छुट्याइने तयारी छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनार, सार्वजनिक स्थान, पर्ती, सरकारी एवं निजी जग्गा समेत अतिक्रमण गरी बसोबास गर्दै आएका बस्तीको समस्या समाधान गर्न विस्तृत 11 बुँदे कार्ययोजना समेत तयार गरिसकेको छ। त्यसैगरी सुकुम्बासी समस्या समाधानका लागि गरिएका निर्णय कार्यान्वयनका लागि सहरी विकास मन्त्रीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन समेत गरिएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गामा रहेका अव्यवस्थित बस्ती हटाउने सूचना जारी गरेपछि प्रभावित स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। आन्दोलनकारीले आज बिहान जनकपुर ढल्केवर सडक खण्ड अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका छन्। सडक अवरुद्ध हुँदा सवारी आवागमन प्रभावित भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख राजाराम यादवले जानकारी दिए। क्षीरेश्वरनाथ नगरपालिकाले गत सोमबार सूचना जारी गर्दै नेपाल सरकार गृह मन्त्रालयको 2083 वैशाख 16 गतेको पत्र अनुसार नगरपालिका क्षेत्रभित्र वडा नम्बर 1 देखि 10 सम्म रहेका अतिक्रमित, अव्यवस्थित तथा जोखिमयुक्त सरकारी र सार्वजनिक जग्गामा निर्माण गरिएका घर टहरा तथा अन्य संरचना 7 दिनभित्र खाली गर्न आग्रह गरेको थियो। नगरपालिकाले तोकिएको अवधिभित्र अतिक्रमित क्षेत्र खाली नगरी सुरक्षाकर्मीको सहयोगमा हटाइने चेतावनी समेत दिएको छ। सूचनापछि प्रभावित स्थानीयवासीले वैकल्पिक बसोबासको व्यवस्था नगरी हटाउन खोजिएको भन्दै आन्दोलन थालेका हुन्। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले सरकारी तथा सार्वजनिक जग्गाहरू अतिक्रमण, अवैध भोगचलनका सवालमा छानबिन गरी तथ्य सङ्कलन सुरु गरेको छ। लामो समयदेखि सरकारी र सार्वजनिक स्थलमा घर आवास बनाई आश्रय लिइरहेका कमला खोचो लगायत क्षेत्रका सुकुम्बासी भने त्रास र चिन्तामा देखिएका छन्।
आज हामी समाचार सङ्कलनको क्रममा यो सुकुम्बासी बस्तीमा आएका छौँ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका यो भिमानमा रहेको सुकुम्बासी बस्तीमा यहाँ 2 दर्जन भन्दा बेसीको संख्यामा सुकुम्बासीहरू रहेका छन्। बस्नुको निम्ति यी घर टहराहरू बनेका छन् र खेती गर्नको निम्ति जमिन पनि छैन र उनीहरू अहिले सरकारको पछिल्लो समयको निर्णयले त्रसित छन्, भयभीत छन् र आतंकित छन्। पछिल्लो समयमा सरकारले राजधानी काठमाडौँका नदी किनारहरूबाट सुकुम्बासी बस्तीहरू हटाएसँगै अहिले त्यसको प्रत्यक्ष असर जिल्लाहरूमा समेत पर्न थालेको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरूले सुकुम्बासी अव्यवस्थित बस्तीहरू र सरकारी र सार्वजनिक जमिन अतिक्रमण गर्ने, गराउने र के कस्तो अवस्था छ त्यसको तथ्याङ्क सङ्कलन गर्नको निम्ति सर्वत्र पत्राचार गरेपछि, सूचना सम्प्रेषण गरेपछि यसले जिल्लाहरूमा त्रास फैलाएको छ र सुकुम्बासीहरूलाई आतंकित बनाएको छ।
हामीले भोट नदिकन सरकार भएन होला। अब जनताले कहाँ राख्ने, उसले राखोस्, हामी उहीँ जाने। अब 63 सालमा खुलेको, 63 सालदेखि बसेको। अब हजुर हामीले के गर्नुपर्छ गरिदिउँ, हामी सुकुम्बासी।
उनीहरूको चाहिँ स्थायी रूपमा रोजगारी छैन र कमाइ खाने कुनै जमिन पनि छैन। सरकारले चाहिँ अहिले देशव्यापी रूपमा भूमिहीन सुकुम्बासीहरूलाई जुन ढङ्गले त्राहिमाम गर्ने काम गरेको छ, यसले गर्दाखेरि जिल्लाका चाहिँ विभिन्न स्थानहरूमा बसोबास गर्ने सुकुम्बासीहरू आतंकित भएका छन्।
ती जनताहरूलाई चाहिँ व्यवस्थापन गर्न छोडेर ऊ चाहिँ अहिले चाहिँ त्यस्ता खालका चाहिँ सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ उठाउने तयारीमा र पत्रचार गरी आतङ्कित गराउने काममा लागेको छ। यो सरकारको गलत निर्णय छ। यसलाई सच्याउँदै पुनः स्थानीय तहहरूले चाहिँ त्यो हिजोको दिनमा गरेका अभिलेखहरूलाई चाहिँ कार्यान्वयनको पाटोमा लिएर जानुपर्छ भन्ने मेरो धारणा छ।
स्थानीय बासिन्दाहरूले सुकुम्बासीहरू भूमिहीनहरूको समस्यालाई दिगो रूपमा समाधान गर्नुको निम्ति उनीहरूको खास पहिचान गर्नुपर्ने र उनीहरूलाई घर आवासको निम्ति प्रबन्ध गर्नुपर्ने, रोजगारीको ग्यारेन्टी गर्नुपर्ने जस्ताहरू आवाजहरू उठाइरहेका छन्।
जो सदियौँदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका नागरिकहरूलाई व्यवस्थित ढङ्गले राख्ने र करको दायरामा पनि बाँध्ने, बाँधेसँगै अव्यवस्थित जहाँ बसोबासहरू बसिरहेका छन् सुकुम्बासीहरूलाई पहिचान गरेर कुनै ठाउँमा सुरक्षित ठाउँमा स्थानान्तरण गरेर उहाँहरूलाई टेवा पुर्याउनु पर्छ भन्ने मेरो मान्यता छ।
सिन्धुली जिल्लाको यो कमला नदीबाट पीडित भएका मानिसहरू कमला नदीले खेतीयोग्य जग्गाहरू कटान गरेर बगर बनाएपछि त्यस्ता बासिन्दाहरू अहिले चुरे भाउल क्षेत्रका चाहिँ किनारहरूमा, काखहरूमा अहिले बसोबास गर्दै आएका छन्। सुकुम्बासीहरूको समस्यालाई दिगो ढङ्गले समाधान गर्नको निम्ति सरकार लाग्नुपर्छ। हेभेन न्युज खबरको लागि शङ्कर कार्की, भिमान, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिमाली जिल्ला मुगुमा अनुमति बिना लुकीछिपी यार्सा गुम्बा टिप्न जाने 25 जना मानिस पक्राउ परेका छन्। मुगुका विभिन्न यार्सा पाटनहरूमा यार्सा गुम्बा चोर्न जाँदै गरेको जानकारीका आधारमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यार्सा गुम्बा सङ्कलनको समय नजिकिँदै गर्दा मुगुका यार्सा पाटनहरूमा सुरक्षा बढाइएको प्रहरीले जनाएको छ।
यार्सा गुम्बा पाइने ठाउँमा चाहिँ प्रवेश, अनधिकृत रूपमा प्रवेश चाहिँ गर्ने व्यक्तिहरू विरुद्ध अत्यन्तै कडाइका साथ गएको हप्तादेखि नै हामीले प्रस्तुत हुँदै आइरहेका थियौँ र हामीले अहिलेसम्म 150 भन्दा बढी मान्छेलाई नियन्त्रणमा लिइसकेका छौँ र आज पनि यो 25 जना मान्छेलाई चाहिँ यो यार्सा गुम्बा सङ्कलन गर्ने स्थानसम्म जाँदै गरेको अवस्थामा हामीले नियन्त्रणमा लिएका छौँ।
मुगुम कार्मारोङ गाउँपालिका स्थित विभिन्न पाटनमा लुकीछिपी यार्सा गुम्बा चोर्न जाँदै गरेकाहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा जुम्ला पाता राशिका एक बालिका समेत छन्। यार्सा गुम्बा सङ्कलनको लागि मुगुम कार्मारोङ गाउँपालिकाले हालसम्म अनुमति दिएको छैन। विगत एक हप्तादेखि यार्सा गुम्बा सङ्कलनका लागि अनधिकृत रूपमा मानिसहरू प्रवेश गरेको स्थानीयको भनाइ छ। सुनसरीको इटहरी स्थित भौतिक पूर्वाधार विकास निर्देशनालयको सरकारी नम्बर प्लेट भएको गाडी प्रयोग गरी कर्मचारीहरू भारतको जोगबनी पुगेको विषय सार्वजनिक भएपछि घटनाबारे अनुसन्धान सुरु गरिएको छ। नेपाल प्रहरीले विराटनगर स्थित मुख्यमन्त्री कार्यालय अगाडिको चेकपोस्टबाट उक्त सरकारी गाडी नियन्त्रणमा लिई आवश्यक अनुसन्धान अघि बढाएको जनाएको छ। सरकारी गाडी प्रयोग गरेर किनमेलका लागि भारत पुगेपछि स्थानीयहरूले अवरोध गरेका थिए। घटनास्थलमा रहेका पत्रकारहरूले भिडियो खिच्न थालेपछि सम्बन्धित कर्मचारी आक्रोशित भएको दृश्य सामाजिक सञ्जालमा भाइरल समेत बनेको छ। सार्वजनिक सवारीलाई सुरक्षित र प्रविधि मैत्री बनाउन नयाँ निर्देशिका तयार भएको छ। यातायात व्यवस्था विभागले सवारी साधनलाई प्रविधि जडित, स्वस्थ, सुरक्षित, मर्यादित र यात्रु मैत्री बनाउने सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरी सुझावको लागि सार्वजनिक गरेको छ। सार्वजनिक सवारीमा सीसीटीभी, ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस अनिवार्य जडान गर्नुपर्ने प्रस्ताव गरिएको हो। जीपीएसले सवारीको स्थान, गति लगायत अवस्थाबारे प्रत्यक्ष निगरानी गर्छ। सवारी नियन्त्रण कक्षबाट प्रत्यक्ष निगरानी गरिनुका साथै तीव्र गतिमा चेतावनी प्रणाली हुने भएकाले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने बताइन्छ। विभागले ट्याक्सी बाहेक सार्वजनिक सवारीमा कम्तीमा 2वटा सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने व्यवस्था गरेको छ। एआई प्रविधिमा आधारित क्यामेराले यात्रुको गणना र पहिचान गरिनुका साथै चालकको गतिविधि समेत निगरानीमा राख्ने गर्दछ। यसले गर्दा दुर्घटना, ठगी र चोरीका घटना पनि नियन्त्रण विभागको दावी छ। मध्यम तथा लामो दूरीका सवारीमा अनलाइन टिकट प्रणाली अनिवार्य गरिएको छ। मोबाइल एप वा वेबसाइट मार्फत यात्रुले चाहेको सिट बुक गर्न सक्ने बताइन्छ। भाडा भुक्तानीका लागि क्यूआर कोड र डिजिटल पेमेन्टको व्यवस्था गर्नुपर्ने मस्यौदामा उल्लेख छ। ठूला यात्रुवाहक सवारीमा निशुल्क वाइफाई र हटस्पटको व्यवस्था अनिवार्य भनिएको छ। अनलाइन टाइम कार्ड प्रणाली लागू गरिनेछ। साथै ट्राफिक नियम उल्लङ्घन गर्नेको लागि डिजिटल जरिवाना कार्यान्वयनको व्यवस्था राखिएको छ। चालक र परिचालकले अनिवार्य तोकिएको पोसाक लगाउनु पर्ने र प्रत्येक 6 महिनामा एकपटक स्वास्थ्य परीक्षण गर्नुपर्ने व्यवस्था राखिएको छ। लामो दूरीकोमा 250 किलोमिटर भन्दा बढीमा 2 जना चालक अनिवार्य गरिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका युवाहरू पछिल्लो समय वन्यजन्तुको चोरी शिकार नियन्त्रणको लागि समुदाय स्तरमा सचेतना फैलाउन सक्रिय हुन थालेका छन्। निकुञ्ज क्षेत्रभित्र हुने अवैध क्रियाकलापलाई न्यूनीकरण गर्न युवाहरू एकजुट भएसँगै संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ।
बाँके, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र दाङ, कैलाली, कञ्चनपुरका सामुदायिक वन क्षेत्रका युवाहरू संरक्षणमा सक्रिय हुँदै आएका छन्। युवाहरूले समुदायमा आधारित चोरी शिकार नियन्त्रण इकाइ परिचालन कमिटी मार्फत समुदायमा चोरी सिकारी नियन्त्रण र वन्यजन्तु संरक्षण सम्बन्धी सचेतना फैलाएसँगै वन्यजन्तुको चोरी शिकारमा समेत न्यून हुँदै गएको छ।
बाँके राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका मध्यवर्ती क्षेत्र उद्धार समितिमा रहेका सिबिएपीका युवाहरू र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा रहेका युवाहरूको यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यसको विशेष गरी चोरी शिकार नियन्त्रण युवा जागरणको उद्देश्य चाहिँ समुदायमा सचेतनाहरू फैलाउने, मानव वन्यजन्तु व्यवहारहरूको बारेमा समुदायमा जानकारी गराउने, राहत निर्देशिकाहरूको बारेमा सहजीकरण गरेर डिभिजन वन कार्यालय र निकुञ्ज कार्यालयलाई सहयोगीको भूमिका खेल्नु भएको छ।
तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले मध्यवर्ती क्षेत्रका युवाहरूसँगै सामुदायिक वन क्षेत्रका युवाहरूलाई समेटेर एकै थलोमा राखेर अनुभव आदान प्रदान गराउँदै संरक्षणमा सक्रिय बनाउन थालेको छ। समुदायमा मानव वन्यजन्तु बीच सहअस्तित्व, जैविक विविधता र वन्यजन्तुको संरक्षणमा युवाको भूमिका पछिल्लो समय प्रभावकारी हुँदै गएको छ।
अहिलेको भूमिका जुन सिबिएपीयु गठन भएको छ त्यो एकदम प्रभावकारी छ। किन त्यही गठन गरिसकेपछि हामीले जिरो पोचिङ पनि मनाउन भ्याएका छौँ। र अहिले जुन युवाहरूको सक्रियतामा चोरी सिकारी नियन्त्रण जुन पहिलेको भन्दा घट्दै गएको क्रम छ, त्यस्तै गरेर अवेरनेसका कामहरू र रेस्क्युका, त्यसपछि जुन बाहिर निस्किएका वन्यजन्तुलाई समातेर भित्र निकुञ्ज प्रशासन या सामुदायिक वन, यो हाम्रो डिभिजन वनमा पुर्याउने ती कामहरू गरिराख्नु भएको छ।
संरक्षणमा लागेका युवाहरूले समुदाय स्तरमा पुगेर वन्यजन्तुको आनीबानी, हिंसक वन्यजन्तुबाट जोगिने उपाय, संरक्षणको महत्व, निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र वन्यजन्तुको उद्धार समेत गर्दै आएका छन्। युवा परिचालन अभियानका कारण वन्यजन्तुको अवैध चोरी सिकारीमा समेत कमी हुनु सकारात्मक पक्ष रहेको छ।
मानव वन्यजन्तु सहअस्तित्वको लागि सचेतना कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। हिंस्रक वन्यजन्तुको आनी बानी र यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ समुदायमा सचेतना कार्यक्रमहरू गर्दै आएका छौँ। यसरी काम गर्दै आइराखेका छौँ। यसले गर्दा चाहिँ हाम्रो चोरी सिकारी नियन्त्रणमा पनि हामी सिबिपियुका युवाहरूको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ।
पछिल्लो समय युवाहरू वन्यजन्तुको संरक्षण र समुदाय स्तरमा संरक्षणको महत्व बुझाउन एकजुट हुन थालेका छन्। चोरी सिकारी नियन्त्रण युवा परिचालन इकाइ मार्फत युवाहरूले अहिले समुदाय स्तरमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि खेलेको भूमिका साँच्चीकै प्रभावकारी बन्दै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया।
जिल्ला प्रहरी कार्यालय पर्साले लागु औषध सेवनकर्ता खोजी एवं सुधार अभियान शुभारम्भ गरेको छ। आज वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 स्थित जिल्ला प्रहरी कार्यालय पर्साको प्राङ्गणमा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भोला दाहालको उपस्थितिमा अभियान थालिएको हो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठक, सशस्त्र प्रहरी बल नम्बर 13 गण पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक मोहन बहादुर छेत्री, श्रीजङ गण पर्साका प्रमुख सेनानी प्रभाकर सिलवाल तथा वडा प्रहरी कार्यालय वीरताका प्रमुख प्रहरी निरीक्षक विक्रम सुवेदी लगायतले लागु औषधको तस्करी सेवन रोक्न समुदायको सक्रियताको आवश्यकता औँलाए। लागु औषध दुर्व्यसन नियन्त्रण तथा सेवनकर्ताको पहिचान गरी सुधारतर्फ उन्मुख गराउने उद्देश्यले अभियान सञ्चालन गरिएको प्रहरीले जनाएको छ। कार्यक्रममा स्थानीय तहका कर्मचारी, विभिन्न सङ्घ संस्था, समाजसेवी, विभिन्न विद्यालयका विद्यार्थी गरी करिब 40 देखि 50 जनाको उपस्थिति रहेको थियो। नेकपाका केन्द्रीय सदस्य तथा नेता मनोज चौधरी धरौटीमा रिहा भएका छन्। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले नेता चौधरीलाई रिहा गर्न आदेश दिएको थियो। पर्सा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वार रहेका चौधरीलाई निर्वाचन हुनुभन्दा 2 दिन अघि चैत्र 19 गते उनी सवार गाडीबाट विस्फोटक पदार्थ जस्तो देखिने शंकास्पद वस्तु फेला परेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। विस्फोटक पदार्थ तथा निर्वाचन सम्बन्धी कसुर मुद्दामा पूर्वपक्षका लागि वीरगञ्ज कारागारमा रहेका चौधरीलाई उच्च अदालत पर्सा जिल्ला अदालतको चैत्र 12 गतेको आदेश बदर गर्दै धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश गोकर्ण डाङ्गी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले चौधरीसँग 2,50,000 रुपैयाँ धरौटीमा उनलाई छाड्न आदेश दिएका हुन्। सोही मुद्दाका अन्य प्रतिवादी सत्यनारायण दास थारू र सुरज कार्कीको हकमा भने पर्सा जिल्ला अदालतकै आदेश सदर भएको छ। राष्ट्रको सुरक्षा, विपद व्यवस्थापन तथा नागरिक सुरक्षामा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिका प्रशंसनीय रहेको सरोकारवालाले बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर काभ्रे पलाञ्चोकको 24औं वार्षिक उत्सवको अवसरमा सहभागीले विपद र सीमा सुरक्षामा सशस्त्रको भूमिका प्रशंसनीय रहेको बताएका हुन्। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल अनुशासन र जनसेवाको भावनालाई अझ सुदृढ बनाउँदै संगठनलाई थप प्रभावकारी बनाउने दिशामा मिलेर काम गर्नुपर्ने बताए।
यो संगठन अलिकति विषम परिस्थितिमा स्थापना भएको थियो। अहिले पछिल्लो समयमा हामीले सीमा सुरक्षा, विपद व्यवस्थापन र आन्तरिक सुरक्षामा नेपाल प्रहरीलाई चाहिँ सपोर्ट गर्ने हिसाबले काम गरिरहेका छौँ। तर संगठन स्थापना हुँदाखेरि हाम्रा 13-14वटा म्यान्डेट भए पनि सिङ्गल एउटा म्यान्डेटमा हामी त्यतिखेर कार्यरत रहेका थियौँ।
प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जिल्लाको शान्ति सुरक्षा कायम गर्न तथा विपदका समयमा नागरिकको उद्धार र राहतमा सशस्त्र प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको बताए। वार्षिक उत्सवको अवसरमा खेलकुद प्रतियोगिताका विजेता सशस्त्र प्रहरी कर्मचारीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण गरिएको थियो। रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले स्थानीय तह र सुरक्षा निकायबीचको सहकार्यले नागरिकलाई प्रत्यक्ष लाभ पुगेको उल्लेख गर्दै विपद तथा आपतकालीन अवस्थामा सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय रहेको बताए। भोजपुरको हतुवागढी गाउँपालिका 4 खैराङ क्षेत्रमा केन्द्रीय विद्युत विस्तार भएपछि स्थानीय नागरिकको जीवनशैलीमा सकारात्मक परिवर्तन देखिन थालेको छ। लामो समयसम्म वैकल्पिक ऊर्जामा निर्भर रहँदै आएका यहाँका बासिन्दा अहिले नियमित विद्युत सेवाको पहुँचमा पुगेका हुन्। स्थानीय तहको पहल तथा सम्बन्धित निकायको समन्वयमा गाउँ बस्तीमा विद्युत लाइन विस्तार गरिएसँगै अधिकांश घरधुरीमा केन्द्रीय प्रसारण लाइन जडान गरिएको हो।
विद्युतमा हत्ताबाडी 4मा पुरै काहीँ नछुट्ने गरी विद्युत दोस्रो काल सुरु हुने बित्तिकै हामीले बालेका छौँ।
होइन, अब जुनसुकै काम गर्नलाई पनि भयो, लाइन हुँदाखेरि थुप्रो सहज छ नि। नहुँदा त समस्या थियो नि सर, लाइन नहुँदा समस्या हुँदैन। अब तपाईँको अब यसो वाइफाई साइफाई राखेर पनि चलाउन गर्नलाई पनि समस्या हुन्थ्यो होइन, लाइन आइदियो भने चलो।
विद्युत सेवाले कुटानी पिसाने मिल, फर्निचर, साना तथा घरेलु उद्योग सञ्चालनमा पनि सकारात्मक प्रभाव पारेको छ। पहिले दियो, टुकी, सोलर जस्ता वैकल्पिक माध्यममा निर्भर रहनुपर्ने बाध्यता रहेको अहिले सहजता भएको छ। विद्युत सेवा उपलब्ध भएपछि घरायसी कामकाजदेखि बालबालिकाको अध्ययन अध्यापनमा सम्म सहज भएको छ। विद्युत पहुँच विस्तारसँगै सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा समेत वृद्धि भएको छ। टेलिभिजन, मोबाइल, चार्जिङ, इन्टरनेट प्रयोग जस्ता सेवामा सहजता आएपछि नागरिकको जीवनस्तरमा गुणात्मक सुधार आएको छ।
कोशी प्रदेश सरकार अन्तर्गतको पर्यटन, वन तथा वातावरण मन्त्रालयले आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गर्दै पर्यटन प्रवर्धनका क्षेत्रमा विभिन्न महत्त्वपूर्ण काम सम्पन्न गरेको जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन गर्दै पर्यटन क्षेत्रको विकास, अन्तर्प्रदेश सहकार्य, धार्मिक पर्यटन प्रवर्धन तथा ग्रामीण पर्यटन विस्तारलाई प्राथमिकतामा राखेर काम अघि बढाएको जनाएको हो। कोशी र गण्डकी बीच अन्तर्प्रदेश पर्यटन प्रवर्धनको लागि समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। दुई प्रदेशबीच धार्मिक गन्तव्यहरूको प्रचार प्रसार, पोखरा विराटनगर हवाई सेवा तथा पर्यटकीय बस सेवा सञ्चालनका विषयमा पहल गर्ने सहमति भएको हो। त्यस्तै कोशी प्रदेश र चितवनका पर्यटन व्यवसायबीच अन्तर्प्रदेश पर्यटन प्रवर्धनका लागि अन्तर्क्रिया समेत भएको छ। यसले चितवनका पर्यटन व्यवसायीलाई कोशी प्रदेशसँग जोड्ने तथा संयुक्त पर्यटन प्याकेज निर्माणमा सहयोग पुग्ने प्रदेश सरकारको अपेक्षा छ। प्रदेश सरकारले मध्य प्रदेशको राजधानी जनकपुर धामसँग पनि पर्यटन सहकार्य अघि बढाएको छ। रामधुनीलाई रामायण सर्किटसँग जोडेर संयुक्त प्रचार प्रसार गर्ने सहमति दुई प्रदेशबीच भएको हो। त्यसैगरी बागमतीसँग धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको लागि सहकार्य गर्ने समझदारी भएको छ। काभ्रेको रोसी गाउँपालिका 2 गुम्बा गाङ पुरानो गाउँमा नवनिर्मित डम्फू पार्कमा बनेको डम्फू उद्घाटन भएको छ। गाउँपालिकाका अध्यक्ष दिनेश लामा र उपाध्यक्ष मिम बहादुर वाइवाले संयुक्त रूपमा डम्फूको उद्घाटन गरेका हुन्। तामाङ समुदायको सांस्कृतिक पहिचान डम्फू सहितको पार्क निर्माण गरिएको गाउँपालिकाले जनाएको छ।
अब हामीले यहाँ एउटा पार्क निर्माण गरिसकेका छौँ। अब यसलाई हामीले स्थानान्तरण गर्नेतिर भन्दा पनि अब हामीले त्यो तीनधारे झरनामा आएको पर्यटकलाई यो पार्कसम्म कसरी ल्याउन सकिन्छ त्यसतर्फ हामीले कार्ययोजना बनाएर अगाडि बढाउँ र प्रत्येक तीनधारा झरनामा आउने पर्यटकलाई हामीले एकचोटि यो डम्फु पार्कमा पनि छिराउने वातावरण हामीले बनाउन सक्यौँ भने यसको प्रचार प्रसार, यसको महत्त्व, यसको गरिमा अझ बढ्दै जानेछ भन्ने मैले ठानेको छु।
कार्यक्रममा जग्गादाता रामबहादुर लामालाई सम्मान गरिएको थियो। लामाले डम्फू पार्क निर्माणको लागि करिब 1 रोपनी जग्गा उपलब्ध गराएका थिए। रोसी गाउँपालिकाको 10 लाख आर्थिक सहयोगमा सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धन समितिले तामाङ सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धन समिति मार्फत डम्फू निर्माण गरिएको हो। बैतडीको तल्लो सोडमा पर्ने मेलौलीमा इलाका प्रशासन कार्यालय सञ्चालनमा आएको छ। बिहिबार सुदूरपश्चिम प्रदेशका कानून मन्त्री शिवराज भट्टले कार्यालयको औपचारिक उद्घाटन तथा सेवा शुभारम्भ गरेका छन्। कार्यालय स्थापना भएसँगै अब यहाँका स्थानीय नागरिकले नागरिकता सम्बन्धी सेवा तथा राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा घर नजिकै पाउने भएका छन्। जिल्ला सदरमुकाम धाउनुपर्ने बाध्यता हटेको छ। एक नागरिकताका लागि मात्र पञ्चेश्वर शिवनाथ गाउँपालिका र मेलौली नगरपालिका नागरिकले हजारौं रकम खर्च गरेर जिल्ला सदरमुकाम जानुपर्ने दुःख अब अन्त्य भएको छ। इलाका प्रशासन कार्यालय सञ्चालनमा आएपछि मेलौली, शिवनाथ र पञ्चेश्वरका गरिब तथा बैतडी गएर नागरिकता लगायतका सेवा लिन नसक्ने सेवाग्राही प्रत्यक्ष लाभान्वित भएको शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर साउदले बताए। चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडक अन्तर्गत कैकु खोलामा मोटरेबल पुल निर्माण भएको छ। बेनी जोमसोम कोरोला सडक योजना कार्यालयले थासङ गाउँपालिकाको कैकु खोलामा 20 मिटर लामो मोटरेबल पुल निर्माण गरेको हो। योजना कार्यालयका अनुसार पुल निर्माण सकिएपछि यातायातका साधन सञ्चालन हुन थालेका छन्। विक्रम सम्वत 2081 वैशाख 11मा कैकु खोलाको पुल बनाउन बीके केसी जीसी जेबीसँग 5,34,63,624मा ठेक्का सम्झौता गरेको थियो। पुलमा पुग्ने पहुँच मार्गको स्तरोन्नतिका साथै नदीमा आउने बाढी र कटान रोकथाम गर्ने संरचना निर्माण भएको छ। यसअघि साँगुरो अस्थायी पुलबाट सवारी साधनहरू आवत जावत गर्दै आएका थिए। पहुँच मार्ग जीर्ण र असहज थियो। पुल निर्माण र पहुँच मार्ग स्तरोन्नति भएपछि यातायात सञ्चालन सहज र सुरक्षित भएको छ। 2075मा 6 करोड 54 लाखमा ठेक्का सम्झौता गरेको गणपति निर्माण कम्पनीसँग भएको ठेक्का सम्झौता विक्रमसम्म 2080 चैत्रमा तोडेर अधुरो काम सम्पन्न गराउन नयाँ ठेक्का लगाइएको थियो। 50-50% भौतिक प्रगति भएको अवस्थामा पुलको ठेक्का तोडिएको थियो। पर्वतको लामढुङ्गादेखि चीनको सिमानामा रहेको कोरोला नाकासम्म 202 किलोमिटर दूरीको बेनी जोमसोम कोरोला सडक अन्तर्गत हालसम्म 15वटा मोटरेबल पुल निर्माण सकिएको छ। लोघेकर दामोदर कुण्ड गाउँपालिकाको घमी खोलामा एकवटा मोटरेबल पुल निर्माणको अन्तिम चरणमा छ। 6वटा बेली ब्रिज निर्माण भएको छ। पाँचथरको कुमाई गाउँपालिका केन्द्रको यासोक बजारमा प्रत्येक 3-3 वर्षमा ऐतिहासिक तङसुम तङनाम त्रिसाली पूजा र मेला लाग्ने गर्छ। कुमायक कुसायक दुई धार्मिक स्थलले यो मेलाको महत्त्व बढाएको छ। यस वर्ष पनि त्रिसाली पूजाको उत्सव मनाइएको छ। पाँचथरको कुमायकमा वैशाख 23 गतेदेखि 25 गतेसम्म लाग्ने त्रिसाली मेला भव्य रूपमा मनाइँदैछ। मेलामा परम्परागत सांस्कृतिक पोसाकमा सजिएर च्याब्रुङ, साकेला र नौमती बाजा बजाउँदै कुमायक र कुसायक दुई धार्मिक स्थलमा पूजाआजा गर्ने गरिन्छ। मेलाको पहिलो दिन 23 गते कुमायक र कुसायक धार्मिक स्थलमा पूजाआजा भएकाले देश विदेशबाट भक्तजनहरूको घुइँचो लागेको थियो। आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वासका साथ भक्तजनहरू पूजामा सहभागी हुने गर्छन्।
हामी यहाँ यो मन्दिरमा सेवा गर्न आएको, भाकल थियो र पुरा गर्न आएको। हामी 40-45 जना छौँ होला, बस रिजर्भमा आएको छौँ।
हामी लिम्बू भएर जन्मिएपछि हामी यो यासोकको यो पुण्यभूमिमा आएर हामी मुक्ति पाउँछौँ भन्ने हामीले सोच राखेका छौँ।
कुमायक मन्दिरमा नैवेद्यले पूजा गरिन्छ भने कुसायक मन्दिरमा बलि दिने प्रचलन छ। राजा उहाङले राज्यसत्ता सञ्चालनको क्रममा यासोक जोङमा दरबार सारी युमाको शक्ति र आशीर्वादले 3 वर्षमा राज्य विस्तार गर्न सफल भएको खुसियालीमा 6औं 7औं शताब्दीबाट त्रिसाली मेला र पूजा सञ्चालन हुन थालेको त्रिसाली पूजा मूल समारोह समितिका अध्यक्ष देवेन्द्र कुमार लावतीले जानकारी दिए।
राजा उहाङले चाहिँ 849देखि 65सम्म राज्य सत्ता सञ्चालन गर्ने क्रममा जब चेम्फुवाजोङबाट यासोकमा आफ्नो शासन सत्ता यहाँबाट सञ्चालन गर्नुभयो, त्यतिखेर चाहिँ यहीँबाट चाहिँ युमाको आशीर्वाद पाएर शक्ति पाएर चाहिँ 3 वर्षमा उत्तरको तिब्बत, दक्षिणको जलालगढ र पश्चिमको चाहिँ पूर्वको चाहिँ टिस्टासम्म अथाह रूपमा राज्य विस्तार चाहिँ 3 वर्षमा पुरा गरेको खुसियालीमा चाहिँ यो पर्व मान्ने प्रचलन हो।
भक्तजन र मेला प्रेमीहरूका लागि यासोक बजार आकर्षक बनाइएको छ। मेलामा मिनी मेला, धान नाच, साकेला, त्रिसाली गोल्ड कप फुटबल प्रतियोगिता, ब्याडमिन्टन, चेस प्रतियोगिता, रमाइलो मेला लागेको छ। मेलामा हरेक दिन चर्चित कलाकारले प्रस्तुति दिइरहेका छन्। वैशाख 25 गतेसम्म सञ्चालन हुने मेलामा स्थानीय उत्पादनको बिक्री वितरण समेत भइरहेको छ। हरेक 3 वर्षमा हुने पूजा तथा मेलामा गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ।
र व्यवस्थापनको लागि चाहिँ पालिका र मेन विशेष गरेर यहाँ चाहिँ हामीले पालिका तर्फबाट मूल समिति बनाएका छौँ। मूल समितिको संयोजक यहाँको अध्यक्ष हुनुहुन्छ 1 नम्बर वडाका देवेन्द्र लाउती। उहाँको मार्फत चाहिँ विभिन्न यो कार्य उपसमिति समितिहरू बनाएर चाहिँ मूल समितिले यो मेला व्यवस्थापनदेखि लिएर सबै कार्य चाहिँ मूल समितिले गर्ने गर्दछ।
पाँचथरको त्रिसाली पूजा र मेला धार्मिक आस्थामा मात्र सीमित छैन। यो स्थानीय कला संस्कृति र व्यापारको पनि सङ्गम हो। आफूसँग टाढिएर बसेका आफन्तहरूको भेटघाट हुने पर्व भएकाले यसको संरक्षणमा स्थानीय सरकार पनि लागेको छ। एभिन्युज खबरका लागि रमेश थापा, पाँचथर। अबको पालो एभिन्युज एट बिजनेस। भन्सार प्रक्रियालाई थप प्रविधि मैत्री र पारदर्शी बनाउने उद्देश्यले NNSW नेपाल राष्ट्रिय एकलद्वार प्रणाली लागू भएको छ। भन्सार विभागले यो प्रणाली मार्फत TIV घोषणा पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको हो। विभागको सूचना प्रविधि प्रणाली स्तरोन्नति तथा विकास शाखाले एक सूचना जारी गर्दै यस नयाँ व्यवस्थाबारे जानकारी दिएको छ। विभागको 2083 वैशाख 17 गतेको निर्णय अनुसार यो प्रणालीमा विकास गरिएको TIV घोषणा पोर्टललाई कार्यान्वयनमा ल्याइएको हो। यस नयाँ व्यवस्थासँगै अब सेवाग्राहीहरूले TIV घोषणा अनलाइन पोर्टल मार्फत नै गर्न सक्नेछन्। यस पोर्टल मार्फत TIV घोषणा सेवाग्राहीले म्यानुअल र ई-पेमेन्ट दुवै प्रक्रियाबाट भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। विभागले सबै भन्सार कार्यालयहरू र मातहतका निकायहरूलाई TIV सम्बन्धी सम्पूर्ण कार्यहरू अबदेखि अनिवार्य रूपमा NNSW portal मार्फत नै नियमित रूपमा सञ्चालन गर्न निर्देशन दिएको छ। नेपाली बजारमा आज सुनको भाउ बढेको छ। सुन तोलामा 1300 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 2,79,900मा कारोबार भइरहेको छ। आज चाँदी पनि तोलाको 120ले बढेको हो। आज चाँदीको मूल्य तोलाको 5275 कायम भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4715 र त्यति नै परिमाणको चाँदी 79 अमेरिकी डलरमा कारोबार भइरहेको छ। गएको माघ 15 गते एकै दिन तोलामा 20,500 रुपैयाँ बढेर सुनको भाउ 3,39,300 रुपैयाँ पुगेको थियो। नेपाली बजारमा सुनको यो मूल्य हालसम्मकै सबैभन्दा उच्च हो। अबको पालो कृषि खबर। पर्वतका किसानहरू कृषि बीमामा ठगिएको गुनासो गरेका छन्। किसानहरूले कृषि बीमा र रासायनिक मलमा ठगिएको बताएका हुन्। कृषि विकास कार्यालय पर्वतले आयोजना गरेको कृषि बीमा र रासायनिक मलको प्रयोग विषयको अन्तर्क्रियामा किसानहरूले यस्तो गुनासो राखेका हुन्। बीमा अभिकर्ताहरूले बीमा गरेका कागजात हराइदिने र बीमाको शुल्क लिएर भाग्ने गरेका कारण आफूले लगाएको बालीमा क्षति पुगेपछि बीमा दावी गर्दा बीमा नपाएको गुनासो किसानले गरेका हुन्। आफूले लगाएको काँक्रोको खेतीमा बीमा गरेको र तर असिना पानीको क्षतिपछि बीमा दावी गर्दा बीमा गर्ने अभिकर्ता नै सम्पर्कमा नआएको किसानको गुनासो थियो। कृषि सामग्री कम्पनीमा नै रासायनिक मलको प्रयोग मिति सकिने गरेको पनि किसानको गुनासो छ। कार्यक्रममा अजोड इन्सुरेन्सका प्रतिनिधि र कृषि सामग्री कम्पनीका प्रतिनिधिहरूले किसानहरूलाई प्रशिक्षण गराएका हुन्। पर्वतमा 90 लाख प्रिमियम कृषि बीमा भएको र जसमा अन्नबालीभन्दा बढी पशु चौपायामा बढी मात्रामा बीमा गरिएको कम्पनीको दावी छ। प्रदेश कृषि मन्त्रालय मार्फत मलको कोटा छुटाउने गरी रासायनिक मलको व्यवस्थापन भइरहेको कृषि विकास कार्यालय प्रमुख गोपाल लामिछानेले बताए। कार्यक्रममा बीच कृषि विकास कार्यालय पर्वतले चालु वर्षमा छनौट भएका 4 जना किसानलाई उत्कृष्ट किसान घोषणा गरेको थियो। किसानलाई नगद र प्रमाणपत्रले सम्मान गरिएको हो। एकीकृत किसान नारायण भुर्तेल, एकीकृत किसान ऋषि भूषाल, सुन्तला किसान पवन कुमार, सुन्तला किसान लक्ष्मी कार्की सम्मानित भएका हुन्। भारतले नेपालबाट हुने चिया निर्यातमा नयाँ र कडा प्रावधानहरू लागू गरेपछि नेपाली चिया उद्योगमा नयाँ सङ्कट उत्पन्न भएको छ। वर्षौंदेखि कायम निर्यात प्रक्रिया एकाएक परिवर्तन गर्दै भारतीय चिया बोर्डले 18 वैशाखदेखि लागू हुने गरी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP जारी गरेसँगै नेपाली चिया निर्यात ठप्प बनेको व्यवसायीहरूले गुनासो गरेका छन्। भारतले नयाँ नियमअनुसार अब नेपालबाट भारत छिर्ने चियाको प्रत्येक ट्रक र प्रत्येक खेपको छुट्टा छुट्टै प्रयोगशाला परीक्षण अनिवार्य गरेको छ। पछिल्लो समय भारतमा आयात हुने चियाको मात्रा बढेसँगै त्यसमा मिसावटको जोखिम पनि उच्च भएको भन्दै संसदीय समितिले कडा निगरानी गर्न सिफारिस गरेको थियो। सोही सिफारिस कार्यान्वयन गर्दै भारतीय चियाको साख जोगाउन, विदेशी चियाको गुणस्तर मापन गर्न र उपभोक्ताको स्वास्थ्य सुनिश्चित गर्न टी बोर्डले यो नयाँ कदम चालेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला।
विभिन्न विश्वविद्यालयमा रिक्त 8 उपकुलपति सिफारिस गर्न गठित समितिले दरखास्त आह्वान गरेको छ। समितिले त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयको रिक्त उपकुलपतिका लागि आवेदन माग गरेको हो। सुदन किराँतीले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा वरिष्ठ नेताको जिम्मेवारी पाउने भएका छन्। साथै श्रम संस्कृति पार्टीमा एक उपाध्यक्ष, एक सचिव र 15 जना केन्द्रीय सदस्यहरू पनि पाउने सहमति भएको बताइएको छ। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली, स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। आज कोशी प्रदेशसहित अन्य प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थान तथा मध्य प्रदेशका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। भारतको पश्चिम बंगाल राज्यमा चुनावी परिणामपछि नयाँ राजनीतिक तथा संवैधानिक संकट छाएको छ। राज्यपाल RN रविले पश्चिम बंगाल विधानसभा विघटन गर्ने आदेश गरेसँगै संवैधानिक संकट देखा परेको छ भने हिंसामा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्।
खास खास
हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ। आज कोशी प्रदेश लगायत बाँकी प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरूमा, मध्य प्रदेशको थोरै स्थानहरूमा, बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 2 को साथमा।